लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ।
जो मांगी थी, जो मांगी थी उस दुआ से गुफ्तगू हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन,
मर्न बरु मर्नै सकिन।
तिम्रो माया मर्नै।
3, 2, 1 go roll action.
आदरणीय दर्शक, आज हामी नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले बौद्धिक वर्गमा गरेको टिप्पणीको विषयमा कुरा गर्दैनौँ, समग्र रूपमा नेपालको राजनीतिको विषयमा पनि कुरा गर्दैनौँ। राजनीतिभन्दा माथि उठेर आज हामी सङ्गीतको विषयमा कुरा गर्छौँ। हामीसँग नेपाली साङ्गीतिक क्षेत्रमा अत्यन्त लोकप्रियताको उचाइमा पुगेका दुई व्यक्तित्व हुनुहुन्छ। नेपाल आइडलबाट चर्चाको शिखरमा पुगेकी मेनुका पौडेल, त्यसै गरी आयुष केसी हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्छु।
नमस्कार, thank you so much. हामी दिदीभाइको तर्फबाट, होइन भाइ, सुरसाला आइडलको विनर आयुष केसी, बाल कलाकार।
हजुर हस्, हजुर
गायकको अगाडि भएपछि कार्यक्रम फिक्का फिक्का नहोस्, सर्वप्रथम यहाँहरूको सुमधुर स्वरबाट म कार्यक्रमलाई अगाडि बढाउँछु।
बाबु
हजुर, पहिला चाहिँ मेनुका दिदीले नै गाइसिन्छ।
होइन, एकान्छा भन्ने गीत आउँछ?
आउँदैन आउँदैन।
एकान्छा आउँदैन?
हजुर, पहिला हजुर सिङ्गल गाइछु अनि म गाउँछु नि।
नमान लाज यसरी के झुम्छ जिन्दगी मेरो, के झुम्छ जिन्दगी मेरो, नआऊ सामु यसरी के अड्छ ढुक ढुके मेरो, के अड्छ ढुक ढुके मेरो, नमान लाज यसरी। Thank you.
मेनुकाजी, यहाँको स्वरले मलाई भावुकताको गहिराईमा डुबाइदियो, साँच्चीकै पनि मलाई लाज लाग्ने बनाइदिनु भयो आज यहाँको सुमधुर स्वरले अत्यन्त मिठास दियो।
Thank you so much. Oh my God.
Ayush, go on.
हजुर हुन्छ, म चाहिँ अब सबैजनालाई थाहा नै छ, म सारेगमप लिल च्याम्प्सको दिल्ली अडिसनमा सेलेक्ट भएको छु र रिजल्ट चाहिँ हामी दुईजना प्रितम आचार्य र आयुष केसीको मात्र आएको छ र अरू दाइ दिदीहरूको पनि रिजल्ट आउनु बाँकी छ। अब उहाँहरूलाई पनि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भनी बाजीराव मस्तानी फिल्मको आज इबादत भन्ने गीत गाउन चाहन्छु। आज इबादत, आज इबादत रूबरू हो गई, जो मांगी थी, जो मांगी थी उस दुआ से गुफ्तगू हो गई। आ मेरे मौला, मेरे मौला, मेरे मौला, मेरे मौला, तेरा शुक्रिया। आज इबादत रूबरू हो गई।
Really impressive. मेनुकाजी, सङ्गीत, स्वर र मेनुका पौडेलको सम्बन्धलाई एकचोटि हामी सम्पूर्ण नेपालीहरूले, विश्व दुनियाँको भूगोलमा बस्ने नेपालीहरूले एकचोटि मनन गर्छौँ, एकचोटि त्योमा जान्छौँ।
मतलब बुझिनँ हौ मैले त क्वेसनै।
सङ्गीत र मेनुका पौडेलको सम्बन्ध के छ?
अब धेरै ठुलो छ नि सम्बन्ध। मेनुका पौडेल नजन्मिएको भए सङ्गीत पनि जन्मिँदैन थियो होला ममा, र सङ्गीतका यी सातवटा सुरहरू नसुनेको भए आज मेनुका पौडेल पनि हुँदैन थियो होला संसारमा, होइन? एउटा घरमा बसेर यत्तिकै हुन्थ्यो होला सायद। सङ्गीत भएरै मेनुका भए र मेनुका भएरै सङ्गीत भयो भन्नुपर्छ।
मेनुका पौडेलले गाएको स्वर नेपाली भूगोलमा सीमित रहेन, विश्व दुनियाँ छिमेकी राष्ट्रमा गएर यहाँले आफ्नो नेपालको प्रतिनिधि गर्दै नेपाललाई उचाइमा राख्ने प्रयासमा हुनुहुन्थ्यो।
Thank you so much.
तपाईँ सफलताको अगाडि बढ्न सक्नु भएन, त्यो किन मेनुकाजी?
या होइन, सफलताको अगाडि बढ्न सक्नु भएन भन्दा पनि बढिराखेको छु, बढ्ने क्रममा छु।
तपाईँमा के ल्याक थियो?
आउँदा दिनहरूमा आशा गर्नुपर्छ या बढिन्छ कि भनेर। एउटा संयोग भयो नेपाल आइडल र सारेगम लाभेन लाभेन यो संयोग भएको छ र यहाँसम्म आउनु नै हामी नेपाल र नेपाली र विश्वभरि छरिएर रहनुभएका जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ, जो जो नेपाली भाषा बोल्नुहुन्छ, नेपाली मात्र नभएर अन्य भाषीहरू पनि नेपाली भाषी बोल्नुहुन्छ, सबैको लागि गौरवको कुरा हो भन्छु म चाहिँ, होइन? एउटा प्राउड फिल गर्ने ठाउँ पनि छ हामीले, किनकि हामी त्यहाँसम्म पुग्न सफल भएका छौँ, टेलिभिजनको पर्दामा देखिन सफल भएका छौँ र अगाडि बढ्नु नबढ्नु त अब आफ्नो ठाउँमा छ। अब ट्राई गर्नुपर्छ, मैले ट्राई गर्न छोडेको छैन, म भन्दै आउने कुरा हो, भनिराखेको छु, फेरि पनि ट्राई गर्ने मेरो योजना छ, प्लान छ मेरो। त्यसले
सारेगामापको यात्राले मेनुका पौडेललाई के दियो अथवा समग्र रूपमा तपाईँले नेपालमा के ल्याएर आउनुभयो?
मैले धेरै कुरा लिएर आएको छु कि मतलब सबैको माया पाएको छु, इन्डियाबाट पनि यति धेरै माया पाएको छु, नेपाली भाषीको तर्फबाट पनि यति धेरै माया पाएको छु र धेरै कुराहरू सिक्ने मौका पाएको छु। र अब जाँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ सारेगमको फर्म्याट न यसरी चल्नुपर्ने रहेछ, सबै किसिमका कुराहरू थाहा भइसकेका छन्।
सारेगामाको फर्म्याटले के मागेको थियो र के मेनुकाले दिने प्रयासमा थिइन्?
नै अब सारेगमको फर्म्याट भन्दा पनि मतलब हुन्छ नि, अब गानाहरू गायकीदेखि लिएर धेरै कुराहरू सिक्ने मौका हुन्छ त्यहाँनिर, धेरै धेरै प्रकारको किसिमको धेरै किसिमको मान्छेहरू आउनुहुन्छ, सबैसँग भेटघाट हुन्छ, बोलचाल हुन्छ, सबैजना आफ्नो प्रोफेसनल तरिकाले अगाडि बढिराखेको बेलामा हामी पनि त्यहाँनिर गएर आफ्नो पर्फर्मेन्सहरू दिइराखेका छौँ, होइन, दिइरहनेछौँ। म त अझै पनि ट्राई गर्नको लागि एकदमै तयारीमै छु, म रेडी नै छु ट्राई गर्नको लागि, किनकि मान्छे कहिले पनि सिक्ने र सिकाउने क्रम कहिले पनि पूर्ण हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ फर्म्याट त त्यही नै हो, मैले मेरै फिल्डको गाना गाइराखेको छु, आजसम्म पनि गाइराखेको थिएँ र सरी है।
सङ्गीतलाई आत्मसात कसरी गर्नुभयो अथवा सङ्गीतको धुनले आयुषको मनमा कसरी छोयो?
हजुर, छोयो भन्दा पनि सबैभन्दा अगाडि चाहिँ गुरुकै यो भूमिका हुन्छ। त्यसैले सबैभन्दा अगाडि चाहिँ मैले सबैभन्दा अगाडि प्रेरणा जस्तो मैले पाएको चाहिँ मेरो हजुर, अब मेरो प्रेरणाको स्रोत भन्ने कोही पनि हुनुहुन्न, सबैजनाको प्रेरणाबाट सबैजनाको सपोर्टबाट नै यहाँसम्म आएको छु।
यहाँको प्रेरणाको स्रोत को?
र सानो जब म सानो थिएँ तब मेरो दिदी गाइसिन्थ्यो। मेरो दिदीले गाउँदाखेरि म मेरो सानै हुँदाखेरि 3 वर्षको हुँदा पनि मेरो दिदीले गाउँदाखेरि चाहिँ म छेउमा बसेर, दिदीको छेउमा बसेर चाहिँ अनि यो दिदीले के गर्छ होला भनेर सानैदेखि सुन्थेँ। अनि अझ ठुलो ठुलो हुँदै गएँ अनि सङ्गीतको ज्ञान मभित्र छिर्दै गयो। त्यसपछि मोडर्न स्कुल जस्तो ठाउँमा म आइपुगेँ। त्यसपछि म यहाँ आइपुगेपछि मलाई सङ्गीत सिकाउनु हुने, पहिला सङ्गीत सिकाउनु हुने क्षितिज गुरुङ सरले मलाई सुरशालाको फर्म दिनुभयो। त्यसपछि चाहिँ फर्म आएपछि चाहिँ अब मम्मीले पनि मेरो छोराले अब केही गर्ला कि भनेर चाहिँ भराइदिनु भयो। त्यसपछि खिसी गरेर अब हामी भए नै हुन्छौँ, नभए पनि ठिकै छ, अब एक्सपिरियन्स हुन्छ भनेर भन्नुभयो। त्यसपछि चाहिँ गएपछि सेलेक्ट भएँ। अनि हुँदै हुँदै म टप 30सम्म पुगेर चाहिँ मम्मीमा अलिकति आशा जाग्यो। त्यसपछि चाहिँ गर्दा गर्दै म टप 15, टप 9, 8, 7, 6 गर्दा गर्दै म फाइनलसम्म पुगेँ। त्यसपछि फाइनलमा चाहिँ अब विनर आयुष केसी भनेर नाम आएपछि चाहिँ अब म पहिला टिभीमा हेर्थेँ, अब टिभीमा अरू अरूले गाएको हेर्थेँ, यस्तोमा म कहिले पुग्थेँ, पुग्छु होला जस्तो लाग्थ्यो। तर त्यो क्षणपछि चाहिँ ओहो म पनि पुगेँ, अब अझ मैले मिहिनेत गर्नुपर्छ भन्ने लाग्यो। त्यसपछि चाहिँ अहिले सारेगमप लिल च्याम्प्समा जाँदैछु।
र त्यसको लागि पनि हजुरहरूको धेरै सपोर्ट चाहिन्छ र मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र मेरो प्रेरणाको स्रोत त कोही पनि हुनुहुन्न।
विगतको सफलतासँगै आयुष केसीको स्वरलाई सम्पूर्ण दर्शकहरूले मनन गर्नुभएको छ अथवा इम्प्रेसिभ बनाउनु भएको छ, इम्प्रेस गर्नुभएको छ। आयुष केसी, तपाईँलाई के लाग्छ, singer are born or made? तपाईँले आफ्नो जुन स्वरलाई निखार्दै तिखार्दै लग्नुभयो अथवा तपाईँको सानैदेखिको त्यो इनबर्न ट्रेड थियो?
हजुर, सबैभन्दा अगाडि भनेको चाहिँ स्वर भने गड गिफ्टेड हुन्छ, सबैलाई गड गिफ्टेड भएको हुन्छ, सबैलाई त हुँदैन तर गड गिफ्टेड हुन्छ। त्यही स्वरलाई चाहिँ निखार्दै र तिखार्दै लगेर चाहिँ ट्रेनिङ गरेर चाहिँ निखार्दै तिखार्दै लगेर त्यसलाई ट्रेनिङ गरेर मेहनत गरेर चाहिँ स्वरलाई गड गिफ्टेडलाई अझ नै सुनमा सुगन्ध चाहिँ थप्न मिल्छ।
माथिको चाहिँ भन्नुहोस् न, माथिको
अबको आउने दिनमा तपाईँले आफ्नो यात्रालाई सफलताको उचाइमा दिलाउनको लागि कतिको रियाज गर्नुहुन्छ अथवा आफूलाई कतिको प्र्याक्टिकलमा ल्याउनु भएको छ?
होइन, माथिको
हजुर, अब सारेगमप लिल च्याम्प्स भनेर सुनेपछि त अब यो भनेको मेरो लागि सबैभन्दा अगाडि त इन्टरनेसनल हुनेछ, यो सो मेरो लागि इन्टरनेसनल हुने भएछ।
अनिलको स्टलको भन्नुहोस् त, अनिलको स्टलको भन्नुहोस् न,
त्यसैले म चाहिँ अब अहिले चाहिँ एकदमै प्र्याक्टिस गरिरहेको छु, एकदमै मिहिनेत गरिरहेको छु।
यहीँनिर हो, यहीँनिर हो। हो गयो
अब म फर्स्ट हुनुभन्दा पनि म त्यहाँ गएर टिभीमा देखिनु, सबैजनाले देख्नु नै मेरो लागि एकदमै ठुलो कुरा हो। त्यसैले म अब चाहिँ यही नै ठुलो कुरा ठान्छु र सबैजनाको इच्छा त फर्स्टै हुने हुन्छ। त्यसैले अब एकदमै मिहिनेत गरिरहेको छु अहिले चाहिँ। अब सुरशाला पनि गइरहेको छु अनि प्र्याक्टिसहरू गरिरहेको छु, रियाज गरिरहेको छु। अनि आज मेनुका दिदीलाई पनि भेट्न पाएको छु, एकदमै खुसी लागेको छ।
मेनुकाजी, यो अन्तर्वार्ता निकै नै अविस्मरणीय र निकै नै लोकप्रिय बन्नेछ यदि यहाँलाई मोबाइलले भोलिको दिनमा अब आउने दिनमा डिस्टर्ब गरेन भने। तत्कालको लागि नेपाल आइडलको जन्मसँगै नेपाली भूगोलमा मेनुका पौडेललाई सम्पूर्ण देशले चिन्यो।
एकदम
आजको दिनसम्म आइपुग्दा मेनुका पौडेलले नेपाली साङ्गीतिक क्षेत्रलाई उचाइ पुर्याउनको लागि तपाईँले केही इट्टा थप्ने प्रयास गर्नुभयो अथवा त्यो इट्टा थपियो?
गरिराखेको छु, एकदम एकदम सरी गरिराखेको छु कि मैले भने म पहिल्यैदेखि इँटा थप्न सक्छु या सक्दिनँ भन्ने कुरा चाहिँ दर्शक श्रोताहरूको हातमा हुन्छ। उहाँहरूले सपोर्ट कतिको गर्नुहुन्छ, कतिको गरिराख्नु भएको छ, धेरै गरिरहनु भएको छ। अहिलेसम्म मात्रै गरेर पुग्दैन कि आगामी दिनहरूमा पनि धेरै सपोर्ट गर्नुपर्छ। आएका गीत सङ्गीतहरूलाई सुनिदिने यही नै हो इँटा थप्ने काम भनेको। तर अब आफूले गर्नुपर्ने मेहनत कहाँ कहाँ गएर के के गर्नुपर्छ नेपाली गीत सङ्गीतलाई जोगाउनको लागि, गीत सङ्गीतलाई जोगाउनको लागि, आफ्नो देशलाई जोगाउनको लागि भन्ने चाहिँ हुन्छ नि, कहाँ गएर के गर्नुपर्छ म तयार छु, कुन च्यानलमा गएर गीत गाउनुपर्छ, कसरी कम्पिटिसनमा भाग लिनुपर्छ, के गर्नुपर्छ, त्यसको लागि एकदमै म तयार छु र गर्ने मेहनत पनि मेरो तर्फबाट जारी नै रहनेछ।
मेनुका पौडेलको परिचय अथवा तपाईँको गायन शैली जुन छ, तपाईँ कोबाट इम्प्रेसिभ हुनुभयो अथवा तपाईँको रोल मोडल को हो?
ओके, फर्स्ट अफ अल त म एउटा साधारण सिम्पल मान्छे हुँ, सिम्पल व्यक्ति मेनका पौडेल होइन। मलाई जुन स्थानसम्म ल्याइपुर्याउनु भएको छ चाहिँ मेरो होस्टेल दुर्गा उच्च माध्यमिक विद्यालय झापा जिल्ला हो, मेरो जिल्ला झापा हो। र त्यस पछाडि काठमाडौँमा आइपुग्दाखेरि जति पनि सङ्गीतकर्मीहरू हुनुहुन्छ, त्यस पछाडि मलाई चिन्ने जति पनि नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जो जो नेपाली भाषा युज गर्नुहुन्छ, जो विश्वमा हुनुहुन्छ, इन्डियामै पनि धेरै नेपाली भाषी हुनुहुन्छ र उहाँहरूले गरिरहनु भएको सपोर्ट र म चाहिँ सबैजनाबाट प्रेरित छु कि उहाँहरूले यति धेरै सपोर्ट गर्नुभएको छ र मैले मेहनत गर्नैपर्छ।
नेपालका अरू गायक र मेनुका पौडेलमा के फरक छ?
केही पनि फरक छैन भनेको धेरै फरक छ, सरी धेरै फरक छ, किनकि म एउटा बच्चा हुँ सिक्दै गरेको र मैले मेरो सिनियर दाजु दिदीहरूबाट सिक्नुपर्छ र जुनियर भाइ बहिनीहरूबाट पनि सिक्नुपर्छ, त्यही नै हो।
फरक देख्नेले के देख्छन्?
धेरै फरक छ।
सङ्गीतको धुनले समाजलाई कसरी जोड्छ? मेचीदेखि महाकाली, उत्तरदेखि दक्षिण कसरी जोड्छ? तपाईँले कसरी जोड्नुभयो?
मैले त सायद जोड्न अझै पनि सकेको छैन होइन, जति पनि जोड्नु पर्ने हो त्यो अझै पनि सकिराखेको छैन। तर पनि जति पनि हुनुहुन्छ कि पूर्वमा बसेको मान्छे साङ्गीतिक यात्रा र यति धेरै मिडियाहरू, यति धेरै अनलाइनहरू, यति धेरै भ्युवर्सहरू, त्यसले गर्दाखेरि यो साङ्गीतिक क्षेत्रलाई जोड्नको लागि सामाजिक सञ्जालको धेरै ठुलो हात छ र पूर्वमा रहेको मान्छेलाई दक्षिणसम्म जोडाउने यो सामाजिक सञ्जालकै हात हो यो होइन। हामीले त कसरी जोड्न सक्छौँ र, हामी त एउटा मेहनत गर्ने हो र जसले सेयर गर्नुहुन्छ, जसले सपोर्ट गर्नुहुन्छ, जसले लाइक गर्नुहुन्छ, जसले कमेन्ट गर्नुहुन्छ, यो सबै दर्शक श्रोताहरूको हात हो। यो हामीले कसै गरी पनि सिङ्गरले कहिले पनि गर्न सक्दैन। सिङ्गर भन्न पनि रुचाउँदिनँ कि म त हामी त एउटा साधारण व्यक्ति हो, हामीले आफ्नो तर्फबाट गर्न सक्नुपर्ने मेहनतले चाहिँ कतिसम्म मेहनत गर्न सक्छौँ भन्ने र त्यो मेहनतलाई कसरी अगाडि बढाउने भन्ने जिम्मा चाहिँ दर्शक श्रोताहरूको हो। त्यस कारणले हामीले कहिले पनि जोड्न सक्दैनौँ, एउटा साधारण व्यक्तिले कहिले पनि जोड्न सक्दैन। त्यसलाई जोड्ने र जोडाउने भनेको मतलब फलोवर्सले हो, भ्युवर्सले हो, दर्शक श्रोताहरूले हो।
एउटा गायक पूर्ण हुनको लागि के के कुराले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ? शारीरिक रूपमा ऊ सक्षम हुनुपर्छ, मानसिक रूपमा अथवा सम्पूर्ण ज्ञानको आवश्यकता हुनुपर्छ?
खै मलाई त थाहा नै छैन यो बारे त, यो बारेमा मलाई त्यस्तो केही पनि खासै थाहा छैन, तर हुनसक्छ कि परिवेश चाहिन्छ होइन, परिवेश नभइकन कुनै पनि कुराहरूमा अगाडि बढ्न सकिँदैन। जस्तो रियाज गर्ने वातावरण चाहियो। फर्स्ट अफ अल कुरा हामी आमा बाबुबाट सिक्ने भनेको तोते बोलीबाट सिक्ने भनेको तोते बोलीबाट धेरै कुराहरू स्पष्ट हुन सक्छन् बाबा मम्मीबाट। त्यस्तै हाम्रो म्युजिकल क्षेत्रमा हाम्रो परिवेश चाहिन्छ रियाज गर्नको लागि, प्र्याक्टिस गर्नको लागि। कस्तो अब हल्ला खालको परिवेशमा सिक्न सक्छ कि शान्त वातावरणमा सिक्न सक्छ कि त्यो आफू आफूमा डिपेन्डेन्ट हुने कुरा हो, आफू आफूमा भर पर्ने कुरा हो। र त्यस पछाडि आएपछि मेहनत चाहिन्छ, मेहनत धेरै नै गर्नुपर्ने हुन्छ। कहिले पनि मान्छे जिन्दगीमा मेहनत गरेर कहिले पनि पूर्ण हुँदैन। र त्यसैले मलाई जहाँ लाग्छ कि साङ्गीतिक क्षेत्रमा अगाडि बढ्नको लागि भरिपूर्ण चाहिँ कुनै कुराले पनि हुँदैन।
नेपाल आइडलको नेसनल प्लेटफर्म र तपाईँले सारेगामा अन्तर्राष्ट्रिय प्लेटफर्ममा गाइरहँदा त्यो डिफ्रेन्स के हुने रहेछ, त्यो फरक के हुने रहेछ, अथवा तुलनात्मक रूपमा कतिको च्यालेन्जिङ हुने रहेछ, अपर्च्युनिटी हुने रहेछ?
अलिकति फरक छ, च्यालेन्जिङ धेरै नै छ। अब नेपाल आइडल भनेको मलाई एउटा नेपाली दर्शक सामु, दर्शक श्रोता समक्ष पुर्याउने एउटा थलो हो। त्यस कारणले गर्दा सारेगमप चाहिँ अलिकति थोरै फर्म्याट चाहिँ अलग हो, अब अरू त उस्तै नै हो। नेपाली चाहिँ हाम्रो नेपालीहरूले पनि हेर्नुहुन्थ्यो, तर भारतीयन च्यानल चाहिँ नेपाली गइसकेपछि नेपालीले त हेर्ने हुनु नै भयो। तर अरू जो पनि हुनुहुन्छ, भारतको जति पनि हुनुहुन्छ सङ्गीतकर्मी, कलाकर्मी, कलाप्रेमी सबैले हेर्नुहुने भयो। त्यसले गर्दाखेरि चाहिँ अब जजहरू, जजमेन्ट गर्नेहरू, मतलब त्यहाँ बस्नुभएको जुरीहरू, त्यो त नेपालमा हुँदैन, त्यस्तो सारेगमपको फर्म्याट अलग छ, त्यसले गर्दा अलगै छ भन्नुपर्छ।
ठिक छ, म आयुषमा जान चाहन्छु। आयुष, सारेगामापामा जाँदै हुनुहुन्छ, मेनुका दिदीसँग के के सिक्नुभयो?
हजुर, अहिले त सिकेको छैन, भर्खरै आउँदैछु।
अब सिक्ने
ल
हजुर, अब
क्रममा छु होइन,
मेनुका के के सिकाउनु उहाँलाई, के के चाहिन्छ,
उसले जे चाहन्छ म त त्यही सिकाउने हो।
के के सोध्नुहुन्छ?
हजुर, अब यो भनेको
यहाँको फोनले डिस्टर्ब गर्यो।
हजुर, क्यारियन।
हजुर, अब यो भनेको चाहिँ अब त्यहाँको अनुभव कस्तो हुन्छ, त्यहाँ के के गर्नुपर्छ, के गर्यो भने चाहिँ अलिक छुट्टै हुन्छ।
आज मेनुकासँग तपाईँले सारेगामापामा के के सिक्नुभयो दिदी, तपाईँको अनुभव के के छ भनेर सोधिदिनुहोस् त यो कार्यक्रममा।
हामी अफियरमा कुरा गर्छौँ होइन बाबु?
हजुर, यहाँ फोनले चाहिँ एकदम डिस्टर्ब भइरहेको छ, फोनको चाहिँ।
अब त्यहाँबाट के भन्नुहोस्, तल आउनुहोस् कि त्यहाँबाट कहीँ हुनुहुन्छ?
र अब मलाई चाहिँ अब मेनुका दिदीबाट पनि धेरै म इन्सपायर्ड भएको र मेनुका दिदीकोबाट पनि धेरै सिक्न सक्छु म धेरै।
हजुर, उहाँलाई त हाम्रो अनिल कटपाल सरको अफिस रुममा पठाइदिनु न।
र मेनुका दिदीले भन्नुभयो मबाट पनि सिक्न सक्नुहुन्छ, तर म भनेको भर्खरै जिरो लेभलबाट सुरु हुँदैछु र त्यसैले म मेनुका दिदीबाट पनि धेरै इन्सपायर्ड भएको छु।
अनिल सरको
अब मेनुका दिदीले चाहिँ अघि मैले फेरि भन्न चाहन्छु, मेनुका दिदीले चाहिँ भन्नुभयो अघि नै मबाट सिक्न सक्नुहुन्छ, तर म भने जिरो लेभलबाट सुरु भएको।
मेनुका दिदीबाट इन्सपायर्ड भएको आयुष, इन्सपिरेसन के के दिनुभयो मेनुका?
खै मैले के दिएँ बाबु, मलाई थाहा नै छैन, किनकि अब खै मैले के दिएको छु उसलाई थाहा नै छैन, थाहा नै छैन।
हो
हजुर, उहाँले नदिए पनि उहाँको त्यो जुन बोल्ने शैली, उहाँको गीत, उहाँको जुन जुन कुराहरू छ त्यो सबै देखेर नै म इन्सपायर्ड भएको।
हो मेनुका,
हुनसक्छ। यति माया गरेर अनि भाइ यहाँसम्म भेट्नु आउनुभएको छ होइन, त्यो ठुलो कुरा हो नि। म उसको फ्यान हो वास्तवमै भन्नुपर्दा चाहिँ। सुरसाला आइडलमा ऊ जब गयो होइन, उसलाई म भाइ नै मान्छु एकदमै हृदयदेखि। अनि उसले गाएको गीतहरू सुन्थेँ, अरे यो बच्चा, ऊ सँगसँगै अर्को एउटा भाइ छ अदि, यिनीहरू एकदमै मिल्ने साथी हुन्। अनि दुईजनाकोबाट चाहिँ अनि पछि चाहिँ अदिको साथी भन्ने थाहा भयो।
यस्तो बच्चाहरू यस्तो गाउँछन्, यति सानो उमेरमा यस्तो गाउँछन्, पछि पछि कस्तो हुन्छन् होला। अनि उसको चाहिँ सुरसाला आइडल मैले हेरेँ, पछि म हेर्दै हेर्दै गएँ अनि म कल्पना पनि गर्थेँ कि यो बच्चा चाहिँ विनरै हुन्छ सायद। म धेरैसँग कुरा पनि गर्थेँ कि यो बच्चा विनर हुन्छ है यसपालि, हेर है हेर है भन्दा भन्दै ऊ ठ्याक्कै मतलब हुन्छ नि, मैले एउटा गरेको कल्पना यो चाहिँ पुरा भयो, किनकि म उसको धेरै सुन्थेँ कि मैले युट्युबमा। अब टेलिभिजनमा त हेर्ने मौका पाइँदैन थियो किनकि आफ्नो आफ्नो रियाजहरू, तर मैले नछुटाइकन हेरेको छु उसको।
मेनुका, यहाँलाई थाहा छ धेरै नेपाली नवगायकहरू इन्डियन प्लेटफर्म खोजिरहनुहुन्छ। आखिर नेपाली गायकहरूले, नेपाली नवगायकहरूले, यहाँ जस्तै उदाउँदै गरेका गायकहरूले इन्डियन प्लेटफर्म रोज्नुको कारण राज चाहिँ के हो नि? नेपालमा त्यस्तो खालको प्लेटफर्म नभएर हो अथवा
होइन होइन होइन, त्यो राजै चाहिँ भन्न चाहिँ मिल्दैन यसलाई, किनकि सबैको आफ्नो आफ्नो इच्छा हो, सबैको आफ्नो आफ्नो चाहना हो। त्यही चाहना अनुसार आफ्नो चाहना पूर्ण गर्ने क्रममा चाहिँ उहाँहरूले त्यो प्लेटफर्म खोज्नु भएको हो, जस्तै म पनि एउटा।
फेरि आगामी दिनहरूमा मेनुकालाई हामीले अन्तर्राष्ट्रिय प्लेटफर्ममा देख्न सक्छौँ?
देख्न सक्नुहुन्छ, किनकि म ट्राई गर्ने अझै पनि योजनामा छु। नेक्स्ट इयर फेरि पनि सिनियर सारेगामापा ट्राई गर्दैछु मैले, त्यसले गर्दाखेरि देख्न सक्नुहुन्छ।
सङ्गीतमा मेनुकाको उद्देश्य के हो?
सङ्गीतमा आफू सिकेर यस्तै भाइ बहिनीहरूलाई सिकाउने मेरो योजना हो, अरू त खासै केही छैन।
आयुष, यहाँलाई इन्डियन प्लेटफर्ममा जाने आकर्षण कसरी बढ्यो, कसरी त्यो सोच्नु?
बढ्यो बढ्यो भन्दा पनि अब यो चाहिँ सुरसाला म्युजिक एकाडेमीबाट चाहिँ यो खबर आएर चाहिँ अब सारेगमप लिल च्याम्प्सको आउँदैछ फर्म, अब तिमी रेडी हौ, तयारी हौ भनेर चाहिँ भन्नुभयो अमृत सरले। त्यसैले चाहिँ अब त्यही अब आफूले भन्दा पनि अमृत सरको धेरै ठुलो हात छ, सुरसाला टिमकै धेरै ठुलो हात छ र त्यसैले अमृत सर, सुरसाला टिमलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको सपोर्ट पनि रहेको छ र मोडर्न परिवार, modern boarding higher secondary school, Anil sir, Shashi ma'am, उहाँहरूले पनि मलाई एकदमै सपोर्ट गरिदिनु भएको छ। र मलाई मात्र नभएर मेनुका दिदी जस्तो ट्यालेन्टहरू, अरू अरू पवन गिरी दाई जस्तो ट्यालेन्टहरूलाई, धेरै ट्यालेन्टहरूलाई उजागर गरिदिनु भएको छ र त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफूलाई पनि म धेरै धेरै भाग्यमानी ठान्दछु, किनकि यस्तो स्कुलमा यस्तो प्लेटफर्म पाएको छु र यो चाहिँ कमै पाइन्छ। त्यसैले अब यो इन्डियाको चाहिँ भनेको चाहिँ सुरसालाबाटै मैले प्राप्त गरेँ।
मलाई यति बेला कहीँ कतै शङ्का लागिरहेको छ, यो इन्टरभ्यूमा दुईजनाको सङ्गीतको सुमधुर धुन सुन्न पाएन भने कहीँ कतै यो इन्टरभ्यू फिक्का त हुने होइन। दुईजनाले आज साँच्चीकै भन्नुपर्दा एउटै गीत सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनुहोस्।
मर्न बरु है, म गाउँछु अनि तिमी गाऊ ल।
हुन्छ।
ओके, सँगसँगै 1 2 3 गो गौ।
मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन। मर्न बरु गाह्रो हुन्न, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मर्नै सकिन, तिम्रो माया मर्नै सकिन।
साँच्चीकै पनि यो सङ्गीतको धुनले मेरो मनमा तरङ्ग लहराइदियो। सङ्गीतको धुनले समाजलाई कसरी जोड्छ यसको उत्तर त हामीले पाइसक्यौँ। यदि सङ्गीत र स्वरको कमी भएको भए मेनुकाको जीवन के हुन्थ्यो, कसो हुन्थ्यो, ओहो कस्तो हुन्थ्यो?
खोइ यो त रिसर्चै गर्नुपर्छ।
तपाईँको अन्तर्मनले के भन्छ?
मेरो अन्तर्मनले त यही भन्छ, रिसर्चै गर्नुपर्छ भनेको अब यो ठाउँमा भइँदैन थियो, त्यही नै हो।
आयुषलाई के लाग्छ?
हजुर, अब सबैभन्दा अगाडि मेनुका दिदी जस्तै म पनि एउटा साधारण मान्छे नै हो, व्यक्ति नै हो। त्यसैले अब यदि सबैभन्दा अगाडि चाहिँ यो चाहिँ भूकम्पको नै कमाल जस्तो मलाई लाग्छ, किनकि पहिला म काठमाडौँ बस्थेँ, काठमाडौँबाट चाहिँ म यहाँ भक्तपुर आएँ, भक्तपुरबाट पनि खोज्दै खोज्दै स्कुलहरू यहाँ मोडर्नमा आइपुगेँ। त्यसैले अब मोडर्न जस्तो राम्रो ठाउँमा मैले प्लेटफर्म पाएँ, मलाई प्लेटफर्म क्रिएट गरिदिनु भयो र त्यसैले हो। अब नभएको भए चाहिँ अब म यस्तै साधारण बच्चा गेम खेलेर बस्ने, अब स्कुलमा जाने आउने होमवर्क गर्ने बस्ने त्यस्तै हुन्थ्यो होला।
समयको बेग र चापसँगै हामी इन्टरभ्यूको अन्त्यमा छौँ। विश्व दुनियाँको भूगोलबाट यति बेला मेनुका पौडेलको सुमधुर स्वर दर्शकहरूले सुनिसक्नुभयो। अन्तिममा छौँ। फाइनली तपाईँका लाखौँ लाख दर्शकहरूलाई के भन्नुहुन्छ?
एकदम। सो सबैभन्दा पहिला यहाँलाई thank you so much, यहाँको च्यानल मार्फत फेरि पनि आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा हामी दुईजनाकै तर्फबाट। र गीत सङ्गीतलाई माया गरिदिनुहोस्, हामीलाई फलो गरिदिनुहोस् र यहाँहरूको कुनै प्रतिक्रिया सुझाव सल्लाह छ भने जानुहोस् फेसबुकमा प्रोफाइल खोज्नुहोस् मेनुका पौडेल र त्यहाँनिर आफ्नो प्रतिक्रियाहरू पठाउन सक्नुहुन्छ। कुनै राम्रा कुरा या कुनै नराम्रा कुरा, नराम्रा कुरा बेसी औँलाइदिनु होला र त्यसलाई मतलब सुधार्दै सुधार्दै अगाडि बढाउन पाऊँ भन्न चाहन्छु। र सबैजनालाई धेरै धेरै धन्यवाद छ र सबैभन्दा बढी धन्यवाद छ जसले अनलाइन मिडियाहरूको मार्फतबाट धेरै जनमानसमा सारेगमपको तरङ्ग मतलब चाहिँ दर्शाइदिनु भएको छ। सारेगमपका कतिपय भिडियोजहरू, न्युजहरू बनाएर कभरेज बनाइदिनु भएको छ, गरिदिनु भएको छ, कभर गरिदिनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद छ र आउँदा दिनहरूमा पनि यस्तै गरेर कभर गरिदिनु होला। Thank you so much.
Finally
हजुर, अन्त्यमा चाहिँ अब मलाई मात्र नभएर सबै मेनुका दिदीहरूलाई सपोर्ट गरिदिनु होला। मेनुका दिदी जस्तो प्लेटफर्म, मेनुका दिदी जस्तो सरी मेनुका दिदी जस्तो प्रतिभालाई सपोर्ट गरिदिनु होला। र म पनि अब सारेगमप लिल च्याम्प्समा जाँदैछु, त्यसैले अब मलाई पनि एकदमै हजुरहरूको सपोर्टको जरुरत छ। हजुरहरू बिना म अधुरो छु, हजुरहरूको माया बिना म एकदमै अधुरो छु। त्यसैले अब इन्डिया गएर पनि हजुरहरूको साथ सपोर्टलाई भुल्ने छैन र हजुरहरूको पनि ठुलो हात छ, मिडियाहरूको पनि। र त्यसै गरी अब मलाई सपोर्ट गरिदिनु होला हजुरहरू पनि, र हजुरहरूको यही मायाले पनि म अगाडि बढ्न सक्छु जस्तो लाग्छ। र यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र मेनुका दिदीको जस्तै मेरो पनि फेसबुकमा गएर AAYUSHKC भनेर सर्च गर्नुभयो भने मेरो आइडी आउँछ। त्यसैबाट मेरो नराम्रो र राम्रो कुरा औँल्याइदिनु होला, म सुधार्ने कोसिस गर्छु भन्न चाहन्छु।
thank you, thank you both of you singer, thank you.
Thank you so much.
Thank you so much.